सबैलाई दर्शन नमस्ते, ओहायो गोजाइमास। हामी चाहिँ आज घुम्न जान लाग्छौँ यहाँ तातो पानी बोकेर ढोकामा चाबी
औषधि र तातो पानी बोकेर।
औषधि तातो पानी। हामी चाहिँ अब हाम्रो मालहरू चाहिँ आज हिजो हामी चाहिँ आज चारपाङ्ग्रेमा जाँदैछौँ। हाम्रो दोस्त चाहिँ फेरि गाडी लिएर आउँछु भनेर घुम्न जान लागेको। नयाँ लुगा पनि पुरानो भइसक्यो, अझै लिन आउँदैन। नयाँ भन्ने एउटा चाहिँ मजा लाग्थ्यो, त्यही पनि पुरानो भइसक्यो, तर मान्छे लिन हो यहाँ आउँछ नि होइन र, यहाँ आउँछ होला।
कहाँ जाने? कता? जाडो।
कहाँ पैसा तिरेर गाडी ल्या मान्छे कहाँ हिँडी हिँडी जान्छ र। अब हाम्रो चाहिँ घर यस्तै हो, यी जापानको घर। जापानको घर साइकलै साइकल छ। नेपालको चितवनभन्दा बढी छ यहाँ चाहिँ साइकल। यहाँ चाहिँ अस्ति भर्खर पङ्ल्याङ्गै पल्टेर फेरि भक्लक्कै भएर यहाँ यस्तो गऱ्यो। ए अब एसी
हान।
चलिरहेछन् हाम्रो यहाँ। अब भ्लग सुरु गर्नुभन्दा अगाडि पहिला हामी आज चाहिँ टाढा घुम्न जाँदैछौँ। कति टाढा भन्ने थाहा छैन। अब हामी जाँदै गएपछि यो भिडियोमा देखाउने छौँ। कृपया पुरै भिडियो हेर्न चाहिँ नभुल्नु होला। मेरो सुनको यार, यो सुनको यार, यो दिन नदेख्ने भयो नि त। अनि के भएर ज्याकेट लगाएर यो सुनै नदिनु भयो, अब बर्बाद परेन यहाँ। यहाँ चाहिँ अब खोर्सानी सोर्सानी छ हाम्रो यहाँ टक्क। जापानमा फोहोर हुँदैन भन्छन्, तर हामी बसेन यस्तै उही फोहोरको डुङ्गर चाहिँ सफा गर्नुपर्ने। जिखानका नाइ नदे सन्नाको त देखिन
केले चरा अहिले?
खोइ त कागले त्यो सबै फोहोरै फोहोर उठाउँदो रहेछ। हेर्नुहोस् जापानको घरहरू यस्ता यस्ता हुन्छन्। अब हेर्दाखेरि चाहिँ पुरै यो ढलान गरेर जस्तो देखे पनि यो चाहिँ पुरै त्यो पेपरहरू टाँसेको हुन्छ। एक पन्च हानेपछि, यो हातले हानेपछि ल्याम्मै भित्र छिरिदिन्छ। यो चाहिँ जापानको गोमी राख्ने स्टाइल हो। स्टाइल हो भन्दा नि राख्ने ठाउँ हो, राख्ने तरिका चाहिँ होइन कि यो सेतो प्लास्टिकमा राख्छन् कोही कोहीहरू। अनि त्यही भएर सेतो प्लास्टिक भएको गोमी लाँदैन, फोहोर लाँदैन। अनि यस्तै यस्तै सबै फिँजिएर कागहरू आउँछ, सबै छरपष्ट बनाउँछ। यहाँ चाहिँ जाडो हुन थालिसक्यो के के घुमायो होला र खै।
भित्र गएर बस्नु पर्ला आएन।
ता एसीमा अरे हो।
अँ।
ए अब यहाँ चाहिँ खुर्सानी फल्छ नि, खुर्सानी लिएर जाने क्या हो, आँखा नलाओस् कसैको भनेर। आज चाहिँ हामी अब घुम्न जाने भनेको घाम लागिसक्यो। घुम्न जानलाई त बिहानै हिँड्थे हाम्रो घरतिर बाबु बाजेहरू, हत्तेरिका हत्तेरिका सानी भन्थ्यो। अब गाडी आउनलाई बाँकी भयो, कति बजी आउने हो?
ठुक्क मुला।
सेभेनमा अस्ति नै यहाँ आएको थियो त, यो झ्याक्नेले बिगारेको त।
मुला। त्यहाँ बसिरहेको थिएँ, ढोकामा आउँछ कि भनेर सेभेनमा आउँछ।
ढोकाहरू निक्लेको नि काम लागेन हामीलाई चाहिँ। अब
हँ? ए मान पाएको।
नबदला भने उहाँ बस्ने हो कि आउने हो त, मान्छे जहाँ छ त्यहीँ। अब भने चाहिँ हामी चाहिँ अब यता अगाडि अगाडि नबढी अगाडि नबढी नहुने अवस्था आयो।
ल ल। हिँड्नै पर्छ।
आज यहाँ फेरि दोस्त चाहिँ यहाँ तातो पानी लिएर फेरि बिरामी भयो। घुम्न जान भने
औषधि।
5,000को त औषधि खाएर, 5,000 औषधि खाएर 10,000 काम छुट्टी लिएर यहाँ घुम्न जानु परेको छ। के हो यसले त त्यो स्टिकर टेप टाँसेर हिँडेको छ त, त्यो पछाडि त्यो त अनि यति टाँसिन्छ त, त्यो म्याग्नेटवाला हुन्छ त्यो त।
क्या?
जानु के रोक्यो जाने होइन र?
के किन्ने होला?
कम्पनी आएर के किन्नु सकिन्छ र? बरफ लाइन त होला नि। ल ल ल फोटो खिच। के भन्छ यो?
ल ल ल भयो भयो, योभन्दा यता ल्याउनु पर्दैन। जापानमा त्यस्तो हुन्छ अलि नयाँ नयाँमा एक वर्ष चाहिँ सिगरेट नसेल। के हो ने?
यहाँ फोकस हो भने
के हो त्यो टेप लगाएर हिँडेछ त अनि चुम्बक थिएन, चुम्बक ल्याउँथेँ रेडियोको झिकेरै बरु।
के हो यो?
या
नटार्छ।
फलामको गाडी परेन क्या हो? के तैँले
म त खान्न।
खाएको कस्तो बिर्सो हुन्छ हो कि?
कहाँ एउटा मुला मुला खाने बेसी हुन्छ।
यो त बाहिर खाने होला नि, भित्र गएर खायो भने फेरि यहाँको झिकेर खायो भन्छ। ल
अनि तिमी तातो पानी मात्रै खाएर बस्नु त आज। तातो मात्रै खाएर बस्नु र बास्टर्ड।
के के किनेर लाने है?
हाम्रो दोस्त यहाँ कोट लाएर आइसक्यो, हामी चाहिँ जाने गाडी हो।
के किन्ने? यहीँ किन्ने र, यहीँ किन्ने हो।
ल हेर्नुहोस् जापानको गाडीको सो। घाममा खासै राम्रो देखिँदैन।
Welcome to
अब हामी चाहिँ
Welcome to my
welcome to my vlog गाइजहरू हेर्ने हो गाडीभित्रको दृश्य। अब हामी चाहिँ यहाँबाट
हिँड्छौँ,
निक्लिन खोज्दैछौँ।
कहाँ पुग्छौँ थाहा छैन।
हाम्रो यात्रा चाहिँ अलि लामै हुनेवाला छ आज।
म कुन बेला निदाउँछु थाहा छैन केटा।
आज दिनभरि
गीत बजाउने गीत कस्तो निद्रा
गीत बजाउनु भने खै जाकेट के गर्यो?
आज हामी चाहिँ दिनभरि गाडीमा हुन्छ भन्ने
कनेक्सन ब्लुटुथ कसरी कसरी हो त्यहाँ गएर त
जानकारी गराउँदछौँ। हाम्रो गाडीभित्र चाहिँ आज यतिजना सवार हुनुहुन्छ। अब एउटा बिरामी लिएर जाँदैछौँ हामी चाहिँ आज। तातो पानी सामैमा अब नुनिलो बिस्कुट किन्न मात्रै पाइन्छ। अब नुनिलो बिस्कुट किन्न पाएदेखि ठ्याक्क पुग्छ। अनि
राम बिरामी पो भयो हो।
म आउला सोमबार होइन
अस्तिदेखि बिरामी भयो सोमबारदेखि हो, सोमबारदेखि तिमी बिरामी भयो होइन?
होइन आइतबार हो क्या,
अनि म फलफुल लिएर भेट्न आउँदिनँ, कस्तो खबर।
आइतबारदेखि बिरामी।
ब्लुटुथ कसरी तोड्ने हो?
फलफुल ल्याउनलाई केटी चाहियो।
त्यहाँ छिर्छ भयो एबीमा, एबी के के
सुजन बिरामी हुँदा त फलफुलले भरे त फेरि राम बिरामी हुँदा त
कोही नै आएन।
कोही आउँदैन के हो?
सुजनलाई सम्झाएको थियो लिएर आउँछ कि भने।
राम्रो सब जिस्काउनु त छैन अनि के हो?
कति घन्टा लाग्ने छ?
त्यहाँ झन् 2 घन्टा छ हौ,
80 मिनट देखेर छ के हो र?
2 घन्टा दिनु, 2 घन्टा 18 मिनट
2-3 घन्टा लाग्छ यहाँदेखि। कहाँदेखि छ?
कहाँ 80 मिटर
ए 80 मिनट।
80 मिटरमा यस्तो रे।
खुसी बुझाउनु
अब दुई जामै जाम पर्छ यहाँ त। त्यत जापानको बाटोमा त अनि
किन फेरि त्यो नानी
त्यही पर्स बिर्स्यो कि
हुन आयो।
कता हो तिम्रोमा भयो?
हेलो, आउँदैन रहेछ कि। हेलो,
यताबाट छिर्नुपर्ने भयो आज हामी।
ए म बाहिर हो।
ए
हेलो, भन भन,
पैसा ठिक पार त केटा हो।
पैसा पैसा
को बोल्या हो?
कति पैसा
कति कति
400-500 होला नि, 400-500 पर्छ होला। कति
मसँग है?
छ भयो भन, नभए यहाँ चाहिँ
पैसा त जता पनि छ, 500 भयो कति भयो?
ओहायो गोजाइमासु।
डकुमेन्ट सबै सुमनलाई कन्ट्याक्ट
630
कति रे?
गरा हो कि है, सबै उयसमा होला।
630।
अझै फेरि यहाँ।
मनिष त थियो के हो
お願いします。
म आज नजाने भएको, म बाहिर गएको
आज
ありがとうございます。
ए अरिगातो गोजाइमासुता।
ल ल ल छिटो।
यति भयो। अब भिडियो चाहिँ कस्तो आउँछ थाहा छैन आज, सब डल्ला डल्लै आउनु रहेछ। हामी चाहिँ अब यो जमिनै छोडेर माथि होइन त, यो त जमिन माथि होइन र हो नि,
जमिनमै छ त।
मुनिको माथिको बाटो हिँड्न होइन र हामी पैसा तिरे होइन। हो।
लास्ट हो।
कौशल के भन्ने बित्तिकै तँलाई माथि माथि नै हुनुपर्छ।
यता एउटा यता एउटा क्लिक।
चस्मा लाउँछु त 100 रुपियाँको चस्मा, 100 रुपियाँको चस्मा।
ए म त पैसा दिनु बित्तिकै माथि हिँड्ने होला।
माथि मात्रै रोड माथि
हाइवेको पैसा त भनेर पनि हाइवे त हो।
ए तेरिका
आज
कति नराम्रा नराम्रा हो किन हो र?
तिम्रो अबदेखि सही होला।
तपाईँको
तेरो फोटो चाहिँ कसले खिचिदिन्छ र?
तपाईँले खिच्नु न
ए
ल सबै खिच्ने फेरि अलिअलि
100 रुपियाँको चस्मा हो यो।
देखा ल आज यहाँपट्टि नि ल ल भयो ल। हाम्रो यहाँ खानपिन हुँदैछ आनन्दले मस्त भन्ने रे। अब एउटा चिप्स आएर
चिया पानीका भनेर
चिया पानी प्रोग्रामहरू यो लेखिदियो, यो लेखिदियो
के रमा त यहाँ जिब्रो टोक्या सुजनले त किन जिब्रो टोकिरहेको रहेछ भने सुजनले क्या
खाने
सबैलाई
खानेकुरा यहाँ त लिक भइरहेको छ। कहाँ गयो त्यो? गोम्बाको बाहिर छैन, यहाँ छ। पुरा भिडियो गर्ने भने जस्तो छ, के कसो हुन्छ। यहाँबाट कुमामतो जाने बाटो यता भनेर देखेर छ। अब हुन्छ आज एउटा यस्तो बबाल ठाउँमा जाने भने जस्तो छ।
जानुपर्छ
छैन के अरे बाहिर हो कि भने ल ल ल ल दुइटा ल।
सक्यो।
खाली।
अँ गोम्बा फेरि गाडी चढै जानुपर्ने हो कि आज। ल जाऊँ अब। अब हाम्रो यात्रा सुरु गर्नु पर्यो। नौमीमा न के हो, के लेखाएको थियो यहाँ सञ्जय? सस्तो छ क्या हो? ऊ आउँछ क्या हो फेरि मान्छेहरू। तैँले किन भित्र किने? यहीँ किन्ने भए यहीँ मिठो मिठो चिया छ,
यहीँ किन्ने भने पसललाई
तातो छ यो। हामी चाहिँ अब यो पसललाई यहीँ बिट मार्दै अब जाँदैछौँ। ल ल ल ल ल ल ल अब यात्रा सुरु गर्नु पऱ्यो। अलिक गीत बजाउनु पऱ्यो कि अलिक त्यो ऊवाला उहाँ अलिक जोस आउनेवाला गीत चाहियो क्या। तिमी आऊ म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसकी। धानको बारी हेर्ने हो गाइस, धान चाहिँ काटेर भ्याइसक्नु भयो यहाँ मान्छेहरूले।
को छ र यहाँ?
धानको बारी हेर्नु होला यहाँ। हेर्नु यहाँ टक्क धानको बारी हेर्दा टक्क नेपालको याद आउँछ क्या आनन्दले, होइन त। अब हामी चाहिँ अब छिटो जति सक्दो छिटो त्यो ठाउँमा पुग्न परेको छ, जति सक्दो छिटो त्यो ठाउँमा पुगेर आउन परेको छ। यसले त के हो चक्लेटै चक्लेट लिएर हिँडेको के हो र? अँ यसले त चक्लेटै चक्लेट लिएर हिँडेको किन हो र?
क्रिसमसको चक्लेट कहाँ
कहाँबाट
कहाँबाट उठायो यसले? महँगो खाले चक्लेट फेरि।
फ्यामिली मार्टबाट उठाएर
यस्तो त थिएन यो,
एक मुखलाई कति जान्छ? 50 रुपियाँ जान्छ।
यस्तो त थिएन यो, किन हो र यो? क्रिसमस लाग्यो, ए क्रिसमसमा दियो क्या हो त साउले? ए अस्ति कहाँ चक्लेट किनी बर्थडे, ए कहाँ गएकोमा त्यो पैसा उठाएर के गर्ने, यसले चक्लेट उठायो। चक्लेट किन्यो भने तैँले सबैले पैसा बढी भएर चक्लेट किनेर बेच्ने दिने भने होइन सबै।
पहिलेको कुरा होला।
त्यो बेला राखेपछि के त डिफ्रिजमा चक्लेट हालेर राख्नै छ के थाहा त्योहरू। यसलाई this chocolate, यसलाई महँगो खाले चक्लेट खाँदै हिँड्छ आज किन हो र?
कसले?
ए यो सन्जय बिहानदेखि चक्लेट खाइरहेको छ यो त। ल ल ल जाऊँ ल।
के पाएछ त सरले त कानमा हिरा टल्काएर हिँड्छ भनेछ त।
यो चाहिँ टपै देखाएन क्या अघि फोटोमा, यत्तेरी यत्तेरी मात्रै। आकाश दाई छोरा मात्रै हिजो कसैले के रे भन्नु थिएँ, जुन जति रे गीत भनिदिनु क्या हो चाहिँ। साँच्ची तेल हाल्न पर्दैन
के हतियार हो र यो? के हो यो?
गाडी के सोधेको थियो अघि, त्यो देखाएको।
बिग्रियो भने
ए
ए म अहिलेसम्म के गरेर आएको के लागि?
के हतियारै?
यसलाई नदेखाइ त हुँदैन, यसले फेरि
म त हतियारै बिग्रिला।
पछिसम्म सोचिरहन्छ यसले, खै त भए खै त देखाइसक्नु छैन क्या हो त। हामी चाहिँ अब
नोरी मास्यो।
नदीमा
राकेश भोक लाग्यो नि खाबै।
के खाजा खाइसकेपछि भोक लाग्ने अब।
पहिला मान्छे स्कुलले हराइसक्यो।
अलि यस्तो गीत बजाउँ लोकदोहोरी। ल ल ल ल ल, मैटर जस्तो के
मस्त जस्तो यो
मैटर जस्तो त केही हुँदैन बाबु।
कसले जित्ने मास्टर?
मस्त हो।
कसले जित्नु त्यसलाई? आकाश दाइको छोरालाई त त्यो मनपर्छ, हेरे मनपर्छ अरे उसलाई। फेरि
कहिले खायो
थाहा छैन त उसलाई, हेरेर मनपर्छ अरे,
केटी हेर्न गएको जस्तै।
हेरेर मनपर्छ मलाई भन्छ। 20 रुपियाँ यो कुन मनपर्छ भने यो चाहिँ मिठो छ भन्छ।
ल के गीत बजाउनु बजाउनु
कसरी त थाहा छ र भने थाहा छैन मलाई, हेरेर थाहा भइसक्यो भन्छ।
गणेशले जोस आउने गीत बजाउनु पर्छ।
यो चाहियो अरे क्या
कसको गीतले जोस आउँछ?
कहाँ कहाँ आएर त्यो भएर
सुशीलाको डोरी चाहियो
हिजो 3 दिन थियो। खै त कनेक्ट गरौँ त मोबाइल,
के ल कनेक्ट गर, कसको गर्ने?
भइहाल्छ।
खै त आइफोन
फोन त
कनेक्ट गर्ने
यसमै कहिले छ क्या
कनेक्टेड नै छ छनलाई।
भइहाल्छ।
सुजन हुन्छ
अँ
टोपी लगाइदिएछ। के रे नाम?
तिमीले उसले गर्नु लागेको रहेछ, तिमीले गर्नु लागेन।
कसले? यसले त्यसले गरेन हुन्छ, त्यसले त्यो तै
बजाउन त यहाँबाट पनि लाग्छ, के गर्नु लाग्यो?
कसले?
यता
फोनै त यसमै छ त नि।
सञ्जयको फोन त यहाँ
ए
होइन, मतलब यही अघिकैबाट कि
24% मात्र छ त चार्ज त।
सक्यो होला।
के उ छ के अरे? अब यहाँ के लाउँछ त? मकै लाउला त?
अहिले त अनि गाउँको पालो हो त।
धान गाउँ हो। अब धान त
सक्यो,
के गरेछ भन्छ नि,
काम गर्न आउने हो त।
विषय
धानको के गर्यो भने चाहिँ भित्रै सक्यो, धान भित्रै सक्यो हाम्रो यता चाहिँ।
भित्रै छ।
अब हामी चाहिँ
हाम्रोमा किराँत
कारण बिट्टा लाएर सकाएर
आइपुग्न लागिसक्यो।
6 किलोमिटर 7 किलोमिटर।
खेतीपाती गर्ने
अब हामी 10 मिनट देखाएको छ म्यापले। अनि अब हाम्रो त्यो यहाँ चाहिँ दामी आउँछ ल फोटो।
माथि त केही खानेकुरा छैन, माथि त खानेकुरा केही छैन।
माथि
माथि कहाँ छतमा?
आसो।
छ त केही नै राखेको।
झारपात आयो, त्यही पनि झारपात पनि छैन होला त्यहाँ।
यसले त गाउँ जाने बसमा सम्झेर क्या, माथि केही छैन खानेकुरो भन्छ बा।
माथि डाँडामा भनेको,
कारमा आएर म्या झ्याक्ने त तेल हाल्न यहाँ रहेछ। ल
डाँडामा भनेको मैले यहाँ भने
ल ल गाडी।
डाँडामा के काफलगेडी पसल त होला नि, कस्तो चले ठाउँ त, गाउँ त हुन्छ। अब सुनौल बजार थाहा पाएन, 20 रुपियाँ पानीलाई कति रुपियाँ लिएर कम्ता चल्यो नि त्यो।
सुनौलो बजारको मान्छेहरू फेरि रिसाउला। सुनौलो बजारको मान्छे रिसाउला।
ओहो है, कम्ता चल्यो नि त्यहाँ पसलै त्यो बेला लास्टै यार।
फुटबल भएको बेला।
त्योहरू नि त्यो भैरव मन्दिर एकचोटि चलेको बेला त के त लास्टै त्यो पसलहरू नि चल्यो, पैसा कमायो त्यहाँ मान्छेहरूले।
ए मेरो त
नोकरहरू
पछि त फेरि सुनसानै भयो नि त फेरि।
घरमा चलिरहेको त अहिले
अहिले फेरि अलिअलि आउनु थाल्यो, नत्र पहिलादेखि सुनसानै भयो कहाँ अब थोरै थोरै थोरै।
सधैँ। अनि नन स्टप कहाँ चलिरहन्छ त नि।
त्यो बेला चाहिँ त्यो लकडाउनै भएर होला क्या है,
मन्दिर पुरा भएपछि त खासै मान्छे आएकै छैन त।
त्यो लकडाउन पनि भयो। अनि डाँडाहरूमा आइपुग्यो हामी चाहिँ। टक्क हेर्नुहोस् त यहाँ के हो यो, हेर्नुहोस् यहाँ के हो यो भन्ने क्या,
हेर्नुहोस् त यहाँ।
मैले त चिनिँदैन।
मैले चिनिनँ। यहाँ हो आलु लाउनु लाग्यो त यिनीहरूले, तराई जस्तै छ है।
आलु लाउने गहुँ लाउने सिजन हो क्या अहिले।
चिसोमा आलु लाउँछ त।
फेरि आलु लाउन कारमा आएको जस्तो फेरि मान्छे फेरि म्या झाइदिएर।
धनी मानी मान्छेहरू, जापानमा भएको मान्छेहरू।
धनी मानी यस्तो हुन्छ, धनी मानी
अहिले ठ्याक्कै गाउँ लाउनु बेला हो।
यिनीहरू त धान रोप्न पनि कार चढेर आउँछ होला।
है, खेताले कारमा ल्याउने होला बरु। आज आइज त भनेर खेताले कारमा आउने होला कि यिनीहरू चाहिँ। नेपालको हेर्न पाएन अब यतैतिर हेरेर
जेको लागि पनि गाडीमा आउँछ है। जेको लागि
पानी लाउनु न गाडीमा
हिँड्ने भन्ने छैन।
हिँड्ने भनेको र हुँदैन। अब चाहिँ हामी हाम्रो लोकेसनमा चाहिँ आइपुग्न लागिसकेका छौँ।
भाङमाको घर
सेम हाम्रो गाउँको उता रोड तारुका जस्तो गाडी हिँड्ने रहेछ सिधा।
देख्छस् तारुका गाडी हिँडेको?
देख्छ त झिलिक झिलिक बोल्छ त राति। ल गाडी आयो भने पहिला पहिला आम्मामामा त्यता कलेजबाट उता त्यो तलतिर लागेपछि अनि त्यो आधा बाटोमा गाडी हिँडेको देख्ने, ओ कति कति रमाइलो हुन्थ्यो यार त्यो गाडी देख्दाखेरि।
रमाइलो लाग्थ्यो।
ल कहिले भेटौँ र त्यहाँ पुगिहालौँ हुन्थ्यो यार त्यो आधा बाटो। त्यत
पार्लेबाट धादिङ निस्किँदा कस्तो रमाइलो लाग्यो।
हेरेर जान्थ्यो नि अनि धादिङ बेसी देख्छ क्या त्यहाँ आएर त होइन।
कस्तो थियो बेला कस्तो है। अनि त्यो धादिङबाट फर्केपछि त्यो पातलेबाट यसो पछाडिबाट गाडी देखिँदैन, ए त गाडी आइरहेछ
अनि केउरीलीपट्टिबाट जाँदाखेरि त
राति 9 बजे सुनौला बजार त्यो छेडीमा डोजरले बाटो खाने हेर्नु
डोजरले खुवाएर कति हिँड्यो कति हामी त डोजर एकपल्ट
म स्कुल छोडेर गएको छु क्या त,
लास्टै यार।
सुनौला बजार।
डोजरको त्योमा बसेर घुमाइदिएकोमा यस्तो रिङ्गटा लाग्यो कि
हाम्रो यहाँ घुमाउन आउँथ्यो डोजरवाला, के गर्थ्यो नि केटीलाई मात्रै घुमाइदिने, यस्तो निहुल्क्यो भने है त्यो।
एकपल्ट राखेर घुमाइदिएको थियो, घुमाएको घुमाएको रोकिदियो भन्दा नि रोक्नु भन्दा नि नरोकिदिने।
केटीमा यति पावर छ कि
आखिर के चिज छ र नि।
एकचोटि क्या हाम्रो पिमल खोलामा होइन र त्यो डोजरको त्यो खलासीले चाहिँ खलासी भनौँ न, त्यसले चलाएर कहाँ ठोक्काइदियो होइन रुखमै।
अँ कहाँ रुखाएर राम्रो।
हाम्रो नेपालमा त यस्तो खलासी भयो ड्राइभर बन्ने हो भने भयो, गाडीको खलासी बन्ने चाहिँ त्यो पक्कै ड्राइभर हो भने जाने हुन्छ पछि।
एकपल्ट कि डोजरको त्यो चेनवाला डोजर हुन्छ नि त, अनि त्यो चेनमा ढुङ्गा हाल्दाखेरि टक्क सरर घुम्दै जान्छ नि त। गएर त केही नि गरेर ढुङ्गा बिस्तारै हाल्दै हाल्दै गइरह पछि पछि कुन बेला देखेछ कि नि ढ्याक गरेर लखाटीको कहाँ भाग्ने हो।
साङ्खोमा पारेर लडेको।
अब ढुङ्गा त्यहाँ तल पछि त खन्टे खन्टे हुन्छ नि त धुलो पनि, ढुङ्गा त्यो हाल्दै हेर्दै हेर्दै गएको पछि त झ्याप्प रोकेर अनि आइपुग्यो कता लाग्यो।
खन्ट्याङ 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 भयो।
पक भनेपछि त पुलिस लामो पक भनेपछि त गाडीवाला के त गाडी चाहिँ रोक्ने
राजा नै राजा नै
कम्ता हुन्थ्यो।
हिमालयको राजा।
तर त्यो एकपल्ट लास्टै
बच्चा बेला त लास्टै हुन्थ्यो यार।
गोरेले एकपल्ट गोरेले कहिले पल्टाएर तल के अरे नवीनको घरमा गएर
को कोले पल्टायो पल्टाएन।
कोहीले पल्टायो, कहिले पल्टायो, आइछ आइछ क्या
परालको थुप्रो चाहिँ हाम्रो यहाँ यसरी राखिन्छ।
हाम्रो होइन,
हाम्रो चाहिँ यस्तो गरिन्छ।
हाम्रो भन्छ
के हो यो, कस्तो ढलान गरे जस्तो छ त, त्यो पेपर होइन र भने। ल मान्छे मरेको ठाउँ रहेछ
कहाँ
त्यहाँ।
होइन होला हौ।
यसो हेर्दा दामी भिडियो आउँदो रहेछ कि।
खानेकुरा सबै खाएर भ्याएर डाँडा बसेर खानु पर्दैन।
घुम्न पो कस्तो घुम्नै पो त्यहाँ
डाँडा बसेर हावा चल्छ, हावा त उडाइहाल्छ।
घरहरू हेर्ने कस्तो दामी, कतिवटा चुच्चो निकालेको छ र यो, यता उता यता उता गरेर घरको डिजाइन हेर्नु। कति मिनट छ अझै? 5 मिनट छ अझै। हामी त तलै छ त, अनि 5 मिनट पुगिन्छ त उकालो। डाँडामा होइन क्या हो त?
ठाउँसम्म मात्रै होला, तलसम्म।
त्यो त डाँडा। अनि ब्रेक यस्तो बाटो आएपछि ब्रेक लगाउनु पर्छ भन्न।
पर्छ होला।
यो त अनि अब गाडी सिको भइगयो नि अब के।
ए धुवा आएर कि त्यो के हो?
घर त अहिलेदेखि तालिन्छ अनि कता।
कुरो
हामी चाहिँ अब साह्रै अल्छी लागिसक्यो आज।
अल्छी नभन
कति 2.5 घन्टा त, अनि 2 घन्टा 3.5 घन्टै भइसक्यो होला नि। कति घन्टा भयो हामी हिँडेको चाहिँ?
बस्दै बस्दै आएपछि धुवा त लगाइहाल्छ।
होइन गाडीमा क्या
3 घन्टा
ओ के कारमा उठेर आउनु त अब बस्दै बस्दै नआएन कस्तो।
8 बजी त गाडी निकाल्यो, 9 बजी त हिँडेको होला।
8 बजिसक्यो थिएन।
9 बजी त नि
12:30।
बुक गरेको ठाउँमा गाडी थिएन, अर्को ठाउँमा गएर
ए त्यो गाडी अन्त्य पुगिसक्यो भनेर आयो क्या।
त्यहीँ थियो त्यो गाडी त।
अनि अर्को गाडी क्यान्सल गरेर अर्को लिएँ।
अनि म्याप हेरेको, अनि ओहासीमा पो देखायो सियोबार।
ए
अनि 10 मिनट हिँड्दै गयो,
त्यो ढोकामा।
घात गऱ्यो नि,
त्यस्तो नि हुन्छ र प्याक गरेर गाडी।
हुँदो रहेछ।
हुन त पैसा तिरिसा हुँदैन होइन, स्टार ऊ मात्रै हो क्या। नेपालमा त यो गर्नलाई पैसा तिर्नुपर्छ नि त फेरि, बैना तिर्नु पऱ्यो, बैना तिरे तिरेन भन्ने क्या।
भएन,
बन्द गरिदिनु होला।
हवस् हवस्, यसलाई फेरि जान्ने भएर फेरि यसले ढोका म कस्तो हिरो फिलिङ भइरहेको थियो यहाँ कपाल उडाउँदै झ्याला बस्नलाई।
कपाल उडेन भने झ्याला बसेको मात्रै भनेर
त्यही कपाल उडेन भने के।
यता जानु लागेको।
हेलिकप्टर हो क्या हो? हेलिकप्टर यहाँ रहेछ त। के हो त्यो घर पो छ त हेलिकप्टर? ए कहाँ ल्याएर रोक्छु है हेलिकप्टर?
टिकट काट्ने ठाउँ
ऊ त्यहाँ?
उहाँ उडिरह
ए कति पर्दो रहेछ हेलिकप्टर चढ्नलाई यहाँ? सोध्नु पऱ्यो आज साँच्ची नै। हेलिकप्टर त यहाँ छ अनि
कहाँ त्यहाँ
हेलिकप्टर टिकट त त्यहाँ लेखिरहेको छ अनि
फर्किन्छ।
त्यहाँ माथि नि होला नि,
कहाँ हेलिकप्टरै मुनि टिकट काट्ने हो र? त्यहाँ पनि
माथि जान्छ होला यो।
हेलिकप्टर उडिरहेको छ यार त्यहाँ। हेलिकप्टर चढ्नु पर्यो आज भयो।
सोध्ने जाने त
सोध्ने न, सोधौँ न।
फर्किने
हेलिकप्टर नचढ्ने तिमी? चिसो लाग्छ भनेर कि
ढोका लाउँछ त्यहाँ।
ढोका लगाइहाल्छ नि, डर लाग्दैन होला।
त्यत्रो प्लेन चढेर मान्छे।
नेपाल हो नि त अनि, नेपाल होइन नि त अनि, डराउन आवश्यक छैन।
कहाँ माथि गयो नि उहाँ त
कहाँ उड्छ माथि हो नि त हेलिकप्टर, माथि उड्छ हेलिकप्टर। अनि फेरि धेरै माथि उडायो भने त उड्यो चढेको मतलब हुँदैन, यही देख्दैन होला।
त्यत्रो बस्नु के रहेछ त नि
यो टिकट काट्ने यता त होइन नि कतै।
माथि।
ए आगोबाट जाँदै यताबाट हुन्छ त के गर्नु? आगोको मुख यता, मुख यता भन्न चाहिँ।
ल्याएर होला।
आगोको मुख यता भन्न चाहिँ।
जाने हो र हेलिकप्टरको त्यो गर्नुमा
कहाँ तल होइन र, यहाँ माथि हो र?
तल।
चढ्ने होइन सोध्ने नि।
होइन, कस्तो सस्तै रहेछ भने त चढ्दैन नि।
त्यही पनि गुगलमा हेऱ्यो भने कति पैसा लाग्छ
पैसा दिने ठाउँ यहीँ हो।
के सोधिरहनु भन न।
होला हुन्छ।
5000, 5000मा त आउँदैन होला है,
म हेरिहाल्छु।
5000 त पाउँदैन होला।
सोध न
पैसा निकाल केटा।
नो ड्रोन, ए नो ड्रोन भनेर मेडिकल।
大丈夫です。
ए दाइ नेपाल
जानै।
大丈夫です。はい。ए अर्कै ठाउँबाट हो त, अझै माथि पो हो क्या पैसा दिने।
आएको जाने यता है। जापानिजहरूले त जापानिज भन्छ त, के हो र?
हामी त्यस्तो देखिन्छ र।
नियङ्गु जोजु न त वतासी दाची म। हिउँ परेछ त अनि यहाँ भने यहाँ तल हुन्छ कहाँ
हिउँ पऱ्यो भने सेतो सेतो
ए हिउँ हो यो?
यतो हुन्छ, यतो हुन्छ हिउँ भन न।
सेतो पो हुन्छ।
हिउँ परेछ।
यो चाहिँ देउकिन्छ।
ल पैसा तिर्न पर्यो।
ल अघिको पैसा निकाल।
अघि बाँकी पर्समा बाँकी भए पैसा, पर्समा बाँकी भए पैसा निकाल ल।
कति रुपियाँ?
हजार भन्दा
कति हो ल?
है।
फेरि त आउँदैन। ओ छुरी भयो, ओ छुरी भयो नि। हेलिकप्टरको कति पर्दो रहेछ?
यति बाटो पाउँदैन कति रुपियाँ चाहियो? यति बाटो पैसा कति रुपियाँ?
कति कस्तो लाख, कति लाख लागेको छ।
होइन, माथिबाट आएको गाडीहरूको भिड खिच्न
हिउँ परेछ क्या मुलाहरू।
परेको थियो त नि। अनि अस्ति
अस्ति भयो अहिलेसम्म बाँकी हावा त एकैछिन जान्छ त हिउँ। क्या डेन्जर बाटो है। फोटो त यहाँ पो खिच्न पर्ने रहेछ क्या हो, गाडी रोकेर।
रोक्यो।
ऊ यता साइड छ झन् कस्तो रोक्नु किन नहुने, रोक्नै नहुने हो र गाडीमा।
हेलो बेब्स,
अब त मेन ठाउँमा पुगेर रोक्ने, हामी त ऊ माथि डाँडामा जाँदैछौँ। आगो त यत्रो के हो, चुलो जत्रो बाल्छ क्या हो त, ठुलो थियो त भिडियोमा त।
आगो
ए हिउँ पनि पर्ने बेला भएछ, हिउँ ए अलिअलि सेतो सेतो छ।
बाँकी भएको
अब नयाँ नयाँ लुगा लगाएर आउनुपर्ने रहेछ यहाँ, टेमुबाट मगाएर बर्बाद भयो अरे, एउटै लुगा पर्यो। यो यहाँको ढुङ्गाहरू केही गरेको छैन होला कि यिनीहरूले, जस्तालाई त्यस्तै बनाएर राखेको, जस्तो त्यस्तै राखेको होला कि। एउटा ढुङ्गा त लानुपर्छ होला, लान दिँदैन होला है।
सानो
हामी त्यहाँबाट ल्याएको भन्ने नि त, यहाँबाट
छैन तिमीलाई
ढुङ्गा लान्छस् भनेर, लान्छस् भनेर मलाई भन्यो,
खुसी
कसरी हाल्नु
ढुङ्गा लान्छस् भनेर।
हेलिकप्टर चढेर 5000 3 मिनटको,
हो 3 मिनट रे जम्मा। हेलिकप्टर त यहीँ रोकिने रहेछ अनि
तिमीले धेरै
हेलिकप्टर रोक्नलाई राखिदिने क्या गाडीलाई।
7 मिनटको 10,000।
हो
यहीँ राख्दा उता राख्ने कि यहीँ राख्ने गाडी?
यहीँ
जोडा त
उता रह न।
पल्लो राख्ने हो,
अँ
किन
एकान्तमा राख्ने नि।
एकान्तमा हामी यसो
उता फोटो त्यहाँ मिल छै छैन त्यहाँ त पार्किङ चाहिन्छ जस्तो नि।
हेलिप्याड छ त्यहाँ
किन भनेर
सोच्छु
ऊ त्यहाँ रहेछ छेउ के अरे
ऊ ए हेरे भइगयो भने के हेर्छ भन्नु पर्यो।
भिडियो
के यहीँ राख्ने?
यतै राख न, यतै फोटो सोटो खिच्नु हुन्छ अहिले।
3 मिनट त कहाँबाट कहाँसम्म।
ए हेलिकप्टर त यहाँ आउन अहिले फोटो खिच्न मिलिगयो नि त। नेपालीहरू हो क्या हौ माथि है, होइन र? नेपाली जस्तै है त्यो ज्याकेटहरू हेर्दा त। नेपालीको रहन सहन चालचलन
माथि होला।
के हो र। टोइलेट त आम्मामा फ्री जति छ त त्यहाँ त। अब चाहिँ हामी ठाउँमा आइपुगिसकेका छौँ। हामी चाहिँ अब ओर्लिने तर्खरमा छौँ। क्या डेन्जर देखेर रहेछ त्यो चाहिँ क्या, टक्क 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 होला। के अरे फलामको त्यो गु भन्छ नि त्यो आगाउँथ्यो चाहिँ त्यस्तै देखाएको छ साह्रो। तैँले त उल्का गरेर कोही छ नेपाली, कोही छ यहाँ नेपाली हामी बाहेक हो, कोही छ नेपाली हामी बाहेक यहाँ
अघि नेपाली रहेछ भनेको त
होइन रहेछ। मैले विदेशी नेपाल गएर लिएर आएछ गम्छा त।
कहाँबाट सिकेछ?
त्यस्तै जाडो हुने रहेछ यहाँ चाहिँ। अब यहाँ जाडो खानाले मान्छेहरू त्यस्तो टनाटन आउँदैछ। अहिले फेरि अर्को फोटो खिच्नले फेरि खासै ऊ लाग्दैन कि फेरि मलाई अहिले।
भिडियो गरेँ, फोटो दुई तिनवटा खिच्यो।
अब त्यहाँ त कस्तो छेपा ऊ त्यो के अरे भ्याकुता जान्थ्यो यहाँ चाहिँ भ्याकुताले हो है। त्यो ढुङ्गा के अरे हेर्ने तलतिर फर्केर बस्यो भ्याकुता। यो ढुङ्गा त डेन्जर छ त, अनि डेन्जर छ डेन्जर। अब थाहा भयो अर्कोचोटि आउँदा के चाहिन्छ, एउटा के सिरोकै एउटा आउनु पर्ने कि अहिले होइन, कसलाई के थाहा र यहाँ म्यामले आइज त कहाँ जाला, यता जाने यता जानु लाग्छ।
यता त बाटो छैन।
अझै पत्तैनस् अहिले, अझै पत्तैनस् त्यति गर्दा नि भन्ने भनेपछि राम्रै औषधि खाएर 4-5 हजार औषधि खाएर 2 दिन सुतेर भयो नि यहाँ चिसो खानलाई आइपुग्यो भनेपछि हो।
अब फेरि
कम त मिहिनेत गरेर यो ठाउँमा आउनलाई,
सिँढीतिर जाने हो, सिँढीतिर,
जाम न त जाने हो र।
कम त मिहिनेत गरेर जाऊँ न अब।
सिडनी
सिँढीमा
त्यो त यता छैन, यता जाने, यता त आएको त्यत्रो मिहिनेत गरेँ मैले औषधि खाइ खाइ।
यस्तो चिसो खानलाई, चिसो खानलाई
ड्रोन चाहिँ क्यान्सल
यहाँ बरु हिउँ चिसो छ, ए हिउँ चिसो छ, हिउँ तातो छ, खै खै एक मुठी हो न।
मौसम भन्दा यो तातो छ भन्छ केटाहरू, के हो नि
हो यो
हो क्या मुला कस्तो
हो रहेछ यार, हो रहेछ म्याप माकुल्ली
हिउँ समाएको त के मतलबै छैन। लिएर जाने, लिएर जाने त हिउँ
तातो त होइन।
लैजाऊ लैजाऊ, एक दुई चाक नुन पुग्ने गरेर लानुपर्छ है।
बनाऊ शान्त शान्त बनाउनु पर्यो।
यहाँ हिमालय हिउँ परेर उल्का डल्लेको डल्लै हो म्याम पनि त। हिउँ यता हिउँ पऱ्यो भने त हिमाल बनिन्छ होला नि होइन र यो? ल खिच्यो, ल जाउँ अब हामी। ए मा
ल भिडियो बनाउनु मेरो,
उता फाल्दैन, यता लातो यता गर्छ।
ल नि भिडियो बनाउनु
जाउँ जाउँ जाउँ, पहिला
भयो क्या, चिसो भयो हातमा।
बनाउनु अहिले म रगडिदिन्छु, लाउनु मलाई
के अरे
रगत दिन्छु।
रगडिदिन्छु।
पुग्यो क्या पुग्यो।
आज चाहिँ हामी यहाँ
यहाँ फोटो खिच्याउ त,
फोटो यहाँ ठिक। त्यो चस्मा त्यहाँ हो एकजनाले।
चस्मा ल्याउ त।
यस्तो हुन्छ फेरि हामी फोटो खिच्नलाई यस्तो यस्तो हुन्छ यहाँ।
यस्तो काण्ड हुन्छ
फोटोमा आयो भन्दा चाहिँ फेरि मर्कन पर्नु होला। ल हामी यति हुँदै हामी र आजको गन्तव्य यहीँ टुङ्गाउन चाहन्छौँ
बाटो अर्को ठाउँ
होइन हौ।
भन्दै हामी फेरि अर्को ठाउँ जाँदैछौँ। यो ठाउँ त चढ्ने हो नि त, अब अर्को त्यहाँ घोडा चढ्नु पऱ्यो आज। हात हेलिकप्टर नचढी घोडा त चढ्नु पऱ्यो है आज, फोटो खिच्नलाई चढ्नुपर्छ। त्यो घोडा छ पक्कै त्यसले चढ्न दिन्छ होला, नदिनु भए त्यसले किन फेरि त हात लास्टै जाडो। अर्कोचोटि आउँदा चाहिँ अब अलि गरको गरको लुगा ल्याउनु पर्ने छ।
यो अलिकति खायो लैजाउँ, खायो लैजाउँ, खायोले अलिकति तातो हुन्छ हात भयो।
यहीँ तातो रहेछ भनेर क्या, यहाँ हेरौँ त अब एकचोटि सुक्खा छ क्या यता फेरि। हेलो हेलो अनि यहाँ म तल देख्दैछु यार। चिसो चिसो चिसो
भिडियो गर।
के रोमा भिडियो के हिँड्ने? ल तल जाने कि ए कति दामी देखाएको छ यो चाहिँ, धुवा निक्लिरहेको छ त आनन्दले। ऊ त्यहाँ तल त्यो के हो त्यो लेदो जस्तो छ तल त्यो, आम्मामा हरियो हरियो देखिरहेको छ नि त्यो लेउ जस्तो। आचु जाडो आउँदो रहेछ, जाडो भए चाहिँ यहाँ छिर्ने रहेछ फेरि। यहाँ फोटो खिच्नु पर्ने हो केटा हो?
पाँचजनाको फोटो खिच्नु
सेल्फी स्टिक ए गाडीमा सुगै नि।
गाडीमा छोडिस्।
ओहो यहाँ क्यामेरा उडाउनु जस्तो रहेछ। यहाँ चिसो है, उता तातोमा जाने रहेछ नि त त्यो भने। जाउँ एकछिन भित्र जाउँ।
कामै त्यही होला होइन।
अँ त्यही रे, पैसा दिनुपर्ने हो क्या? फेरि पैसा दिनु भने त यो चिसै ठिकै है। ल बाबा अहिले तातो हुन के रहेछ, के छ धनी पो छ त के गर्नु, कता तातो हुने चारपट्टि ढोका आएर एकछिन तातो हुन्छ।
तर भने चाहिँ हुँदैन।
हातेर यहाँ के हो एकछिन
My God.
उसमा गएको भन्दा नि पऱ्यो होइन।
लास्टै रहेछ नि त यहाँ त, किन हो र?
कहाँ दिल्लीको त्यो
अँ यार।
कान त के हो र, रातो हुनलाई
रातै भएको मान्छे।
उसले चाहिँ फेरि उता गएको त।
अलि नजिक आउनु न, के
औषध खान लाग्यो फेरि, औषध खाए गरेर।
कस्तो आउँछ है घरभित्र?
मलाई त कस्तो देखेँ यार कपालले, म त विदेशी जस्तै देखेको छु त,
झन् खतरा रहेछ।
कपाल उडाएर ऊ जानु मिल्छ है।
सब लायो।
ए आम्मामा लास्टै चिसो हुने त, यो चाहिँ तातो हुने छिटो झन् झन् झ्यालै ढोकै ढोका छ, के को तातो हुने हो र यहाँ चाहिँ गाइज। यहाँको चाहिँ यस्तो छ। पुग्यो यता फोटो खिचेको छैन खै, म पैसा हाल्छु यहाँ
के हो यो?
भिडियोवाला, तिमी भिडियोवाला म पैसा हाल्छु के जान्छ यहाँ छिरो नि के गाउँमा भिडियो र तल खिच्ने हो र म यहाँ पैसा हाल्छु यसो यस्तो घुम्ने के निकाल्ने क्या चाहिँ निकाल्ने क्या पैसाले गोरु हाल्नु पर्ने होइन, गोरु 10 रुपियाँ हाल्नु न किन
के हो र यो? पैसाहरू के हुन्छ त? ए
हेर त्यहाँ
त्यस्तो पो हो?
फर्स्ट हुन्छ के
रमाइलो एउटा पैसा
खतरा हुँदो रहेछ त। ल
जिब्रियो फेरि हाल्नु
तेरो मेरो
नेपाली नेपाली माथि हेर न।
तेरो मेरो कसले फर्स्ट हुने हो भनेर सेम हो क्या मलाई।
अँ त्यहाँ हो
ल पाँच त
ल गर त्योभित्र दिने ल भइरहेछ भिडियो राम्रो गरेर पछि हेर्दा तिमीले गएर भिडियो बनाउने कम्पिटिसन कसले त्यहाँ दुला छिराउनु पहिला भन्यो, अब पैसा कहाँ चिन्छ
चिन्नै पऱ्यो म पाँच
के हो यो?
धुलोमा त
दुलोमा कहिले छिराउनु पहिला भन्यो,
सुजनले
अनि के
पाँच हाल्छु,
पाँच त वेट हुन्छ ल राम्रो राम्रै हुँदो रहेछ होइन, त्यहाँ देख्छ कि
पाँचै फर्स्ट हुन्छ त।
फेरि हाल्नु त गइहाल्छ त अनि।
पाँच हलुका भएर त तल गयो।
जति सक्दो गरेको हाल्नु पऱ्यो यहाँ पैसा।
10 चिन्नु नि पर्ने
ल
500को हाल न म।
ल।
समाउनु भ्याएन भने त गयो नि फेरि। समाउनु त होइन कि तल हाल्नु कि पैसा चाहिँ
हेर्नुहोस् त गाइज, यता यहाँबाट पैसा घुमेको हेरेको छ,
5 10 हुनुपर्छ। ठोकिन।
पाँच चार आउँछ कि
पठाएर हिँड्नु क्या। ल खाओस् खाओस्।
यहाँ पनि लास्टै
ए ओ ओ ओ ओ उइ उइ उइ
तर माथि आउँछ होला।
आयो माथि
आउँछ माथि मलाई
माथि आयो
क्या पाएको है ल अन्तिममा त
ध्रुव माथि आउँछ।
भइसक्यो।
चुम्बक ल्याएर झिक्नु
छिरेपछि त छिरिगयो। ल हाम्रो चाहिँ अब यसरी नै हाम्रो 10 रुपियाँ चाहिँ सकाप भएको छ।
1 रुपियाँको हालिदियो भने
20 रुपियाँ 20 रुपियाँ
1 रुपियाँ सस त्यहीँ खस्दो रहेछ कि।
भने 1 रुपियाँ
हाल ल तिमी नै हाल ल।
कसो गर्छ एक्लै
अघि त एउटाको त्यसले
एक्लै खेल्छ, म 1 रुपियाँ हाल्छु।
कहाँबाट
निकाल्नु मिल्छ कि। अघि एकजना फुच्चीको हाल्यो, फुच्चीको यहाँ ल्यामै खसेर हेरे हेरे भयो।
निकाल्दिनँ, कहाँबाट?
सिधै
म 1 रुपियाँ हाल्छु।
यहाँबाट होइन, यहाँबाट होइन छिराउने।
हालेको छिराउने ठाउँमा अब तिमीलाई मैले
हो क्या।
ल ल ल छिराउ ल।
सिकाउनु पर्छ यार। ल छिर हो ल
1 रुपियाँ त हामी कहाँ हुन्छ?
के पहिला खसेर
हुन्छ सही
ए अहिले त 10 पनि छिटो गयो,
किन हो र?
घुमेन नि धेरै।
जति पैसा बराबरै हुन्छ क्या हो त।
कति घरमा।
छिर्दैन भनेर छिर्दैन।
कहाँ छ खोल्ने ठाउँ कहाँ छ र हेर्छ क्या अरूले। ल यसरी ऊ यहाँ रहेछ, सेतो पनि रहेछ। नामै के छ? कुरु कुरु कोइन रे, कुरु कुरु कोइन रहेछ। नाम पनि त सम्झिनु पऱ्यो नि के हो के हो भनेर। कुरु हो कि कुरु हो? लास्टै जाडो भयो आज चाहिँ। अब हामीलाई गाडीभित्र आएर हात त मरेछ।
सबलाई ट्याग हाने
अब चाहिँ हाम्रो यात्रा भनेको अब फर्किने यात्रा हो।
म ट्याग हाल्ने बेसी त
नाना पर्ला।
ट्याग हान्ने
अब टिकटक बनाइयो, फोटो बनाइयो,
टिकटकबाट हाल्ने ट्याग,
टिकटकबाट हालेर
अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ।
उसमा हालेर फेसबुकमा।
टिकटक मात्रै पोस्ट गरौँ।
अब हामी सायद कति बज्छ थाहा छैन घर पुग्दा चाहिँ। अब हामी यात्रा गर्दैछौँ। ओके, जाम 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 जाम।